गरेको भनेर भन्यौ कि तिमीले। तर मलाई चाहिँ दिउँसो आज देखेँ त्यो भिडियो, मन कटक्क खायो कि म हुँदा हुँदा को के भयो, कसले मन दुखायो भन्ने फिल भयो कि। यता सुन, 10 गते तिज छ, 9 गते कुलबोयको टिकटकमा दर खाने प्रोग्राम छ, बुझेको बुझेनौ? सबजना आउनु साडी लगाएर, जति पनि म सबलाई बोलाउँछु। दर स्पेसल प्रोग्राम हो, चेलीबेटीहरूलाई दरसर खिलाइन्छ स्पेसल। तिमीले के खान्छौ भन त?
चुप्पा दिन्छौ। अब हेर्न होइन, कस्तो सोझो बनेको के यो मान्छेले त। के के पाइन्छ मेनुमा? कुलबोय छ कि छैन? के छ खानेकुरा?
साँधेको कुलबोय लिएर आऊँ क्या हो तिमीलाई? कि कुलबोयको सेकुवा खाने हो?
के कहाँको कुलबोय लिएर आऊ?
साँधेको कुलबोय खाने हो कि कुलबोय सेकुवा खाने हो कि?
होइन, यतिकै पनि ठिक छ, यतिकै फ्रेस काँचै भए पनि ठिक छ, पकाइराख्नु पर्दैन।
स्पेसल प्रोग्राम। त्यही बुझ्न खोजेको म, त्यही बुझ्न खोजेको बस। ठिक छ, ठिक छ। म चाहिँ निम्तो लिएर आएको थिएँ, त्यही भएर त्यो स्याड हुने काम चाहिँ होइन है, बुझेन?
आज कति कति हो?
आज 6 गते हो क्या,
3 दिन बाँकी छ।
3 दिन बाँकी छ। 3 दिनमा चाहिँ सोचेर बस न के लगाउने, साडी के गर्ने हो,
साडी आउँदैन, साडी त अर्डर गरेको एक महिना लाग्छ आइपुग्न।
केही बनाउन। तिम्रो त अलिकति उ छौ नि त, तिमी त क्रिएटिभ छौ नि त, केही कुराहरूले बनाऊ टक्क साडी के।
ल ल,
कसम चाहिँ भनेको केटलीन जस्तो यहाँ टिकटक लाइभमा केटलीन जस्तो मैले मिलनसार कोही पनि देखेको छैन। मजाक गरेको होइन, बिल्ला गरेको होइन कि मिलनसार कस्तो। ल हेर न त्यहाँ के जे भने नि म गाली छैन, ऊ छैन, हाँसै हँसमुख छ, आनन्द चिलमा छ लाइफ। लास्ट
म आँखा चाहिँ गराउन लागेको, मेरो आँखामा केही प्रब्लम आइरहेछ आजकल। मैले तिमीलाई राम्रो राम्रो देख्न थालेको छु ल।
आँखामा प्रब्लम होइन, यो त तिम्रो मुटुमा प्रब्लम हो जस्तो छ, बुझेनौ? मलाई त आँखाले देखिँदैन नि, आँखाले त मलाई नराम्रै देखिन्छ। जब मनले हेर्न थालिन्छ नि मलाई, त्यसपछि राम्रो राम्रो लाग्दै जान्छ, बुझेनौ?
आलु आलु देख्छ नि, यो आँखाले चाहिँ बिगारिरहेछ मलाई। मनले त अह टाढै बस टाढै बस भन्छ नि यहाँ।
ठिक छ, ठिक छ।
तर तिमी टिकटकमा धेरै नराम्रो काम पनि गर्छौ कि मैले कस्तो बुझिरहेको छु, म आफै भिक्टिम भइरहेको छु कि यहाँनिर सब केटीहरूको दिमाग खराब गर्ने काम गर्दो रहेछ कि तिमीले।
यति मैले कसको दिमाग खराब गरेँ? एकजना लिएर आऊ त, बोलाऊ।
म मेरो
तिम्रो मात्रै त गरिरहेको छु त, मैले अरू कसलाई गरेर दिमाग खराब गरेको छु मलाई त? कोहीसँग म त्यस्तो गरेर च्याट यार, सोझो हुनु पनि खराब बानी रहेछ कि, सोझो हुनु, राम्रोसँग बोल्नु पनि। मैले कसै ल हेर तिमीलाई अस्ति के भन्नु यार, म त सक्दिनँ यार बोल्न पनि यार, हो कि नै भन त? कसैलाई त्यस्तो गरेको छु मैले? के माया गर्नु के ऊ हो, के भन्छ अरे त्यसलाई, अपराध हो?
अनि माया पनि कृष्णजी जस्तो गर्नुपर्छ, 100वटा गोपिनी लिएर हिँड्नुपर्छ।
को 100वटा देख्यौ तिमीले? ल गनाउ, ल हातमा गनाउ।
100वटा भन्दा बेसी छैन तिम्रो गोपिनीहरू।
100वटा होइन, 55-56 सय होला, 100जना त पुगेको छैन, साँच्चीकै भन्दैछु हेर।
त्यसको मतलब पुग्नै आँटेको छ तिम्रो प्लान होइन?
होइन होइन, त्यस्तो होइन। आज चाहिँ गएनौ? आज चाहिँ ड्युटीमा गएको छैनौ?
म काम गर्दिनँ यार, स्कुल मात्र जान्छु यहाँ म।
हो, ठिक छ, ठिक छ, ठिक छ। कति बजीतिर लाइभ बाँकी हो?
म त आइरहन्छु डेली लाइक, तर टाइमिङ चाहिँ मिल्दैन, कहिले साँझ कहिले बिहान। अहिले बिहान भइरहेछ।
ठिक छ, ठिक छ। यो मलाई किन हो किन साँच्चीकै भने आज लिपस्टिक लगाएर आएको छ नि, कोही न कोही मान्छेले जोसाइदिएको जस्तो छ कि कुलबोयले यस्तो गएको गर्यो, कोही थाहा छ कि मलाई?
के जोसायो?
लुक्स यतातिर यस्तो गर त, अनि जलाइन, अनि
के कस्तो?
तारिफ गर्नु, अब कहाँबाट सुरु गरौँ तारिफ गर्न? कस्तो म्याचिङ, ल हेर त, कट्टु मेरो रेड, तिम्रो ओठ रेड।
तिमी आफ्नो कट्टुसँग मेरो ओठ तिमी कस्तो नराम्रो छ, म तिमीलाई कुटिदिन्छु।
होइन होइन होइन, त्यस्तो गरेको होइन, त्यस्तो गरेको होइन सानो, त्यस्तो गरेको होइन। इजी त्यस्तो तिमी नरिसाउ न, अलिकति हाइपर एक्टिभ नभइहाल न। ठिक छ, म यहाँ निम्तो दिन आएको थिएँ।
तिम्रो सानो भन्यो भर्खर मलाई, तिमीले पनि सानो भन्छौ? ए
होइन होइन, त्यो त मायाले निस्किहालेको, अब के गर्नु, यस्तै छ पारा।
तर सुन, मेरो दिदीले भन्दै थियो निम्तो पठा, तेरो क्लोज क्लोज को कोलाई तैँले उ गर्छस्, माया गर्छस् उहाँहरूलाई निम्तो पठा, तिजको म दर बनाउँछु भनेर बसेको थिएँ। 9 गते स्पेसल तिज प्रोग्राम छ कुलबैकोमा, आऊ है क्याटलिन। फर्स्ट निम्तो नै तिमीलाई हान्दैछु नि, फेरि यहाँ कसैलाई पनि बोलाएको छैन।
निम्तो दिँदाखेरि केही दिनुपर्छ अरे नि त, निम्तो दिँदाखेरि।
पठाउँ तिमीलाई सुकमेल पठाउँ, लङ लङ सुकमेल।
मलाई चुप्पा चाहियो।
अब यो कुन खालको निम्तो हो भाइ, यो कहीँ त देखेको थिइनँ मैले यस्तो निम्तो।
डिमान्ड डिमान्ड कस्तो हो? यस्तै खालके हो।
अब निम्तो दिँदाखेरि कसले त्यस्तो गर्छ भन त?
मोबाइलबाट अरू के दिन मिल्छ भन न, अरू के दिन मिल्छ मोबाइलबाट? अब क्या करोगे? निम्तो चाहिएन।
निम्तो अब कहाँबाट यस्तो, यो कल्चर त अलिकति डिफ्रेन्ट खालको कल्चर हुन्छ त, यो बुझेनौ? अब भोलिको दिनमा कसरी
कल्चर बनाउने हो क्या, मुभ अन के भन्छ, मोडर्नाइज हुँदै जाने कल्चर बनाउने।
निम्तो दिँदाखेरि यस्तो गरेर अनि कसरी चुप्पा दिनु भन त?
सिकाइदिउँ, सिकाइदिउँ यसरी। खै त निम्तो पाम।
त्यही भएर हो कि म बुझेन। अब कसरी मैले यहाँ अनलाइनबाट कसरी गर्न, त्यही माथि बिरामी भइरहेको छु। फुल बडी चेकअप गराएँ, होल बडी चेकअप, पिसाबदेखि लिएर टोइलेटदेखि लिएर ब्लडदेखि लिएर आँसुदेखि लिएर कपालदेखि लिएर के के कुराहरू गराउनु पर्ने सब कुरा चेकअप गराएँ। चेकअपमा केही पनि देखेन, केही पनि देखेन। डक्टरले के भन्यो थाहा छ मलाई? आँखा नजर लाग्यो अरे मान्छेहरूको। डक्टरले धरी के केही पनि भेटाउँदै भेटाएन कि, पाइप घुसाएन कि इन्डोस्कोपी के गराएन कि के गराएन, सब कुरा गरायो कि डक्टरले पनि। यहाँ हुँदैन, झाँक्री साक्री बोलाऊ, अलिकति यो तान्त्रिक सान्त्रिक बोलाएर अलिकति गर भनेर भनेको छ। नजर लाग्यो अरे क्या, नजर। के गरौँ यार म, हाँसेर ढाँटेर कहिले भन्न तिमीलाई कि सम्झिँदै सम्झिँदैन कि, भागेर कता जानु, तिम्रो यादले कहिले छाड्दै छाड्दैन। म गरौँ त गरौँ के, के गरौँ के म? बोलाउँदिनँ भन्छु, बोलाइहाल्छु।
तर सुन त, कतिजनाले बोलाइस् दरखानाले?
दरखाना एकजना मात्रै भर्खर क्याटलिनको चाहिँ welcome आगमन भयो। क्याटलिनलाई चाहिँ मैले दरको यता सुन्न, दरको एउटा केही देऊ, दरको निम्तो पठाउनुको लागि केही देऊ, एउटा चुप्पा देऊ भनेर भन्ने भाइ।
टम्मै टम्मै।
अब चुप्पा त म कसरी दिनु, यहाँ दुनियाँले उ गरिरहेको छ।
अब कहाँ पहिले सुरु मिठाई बाँड्छौँ त नि हामीले, पहिला सुरु त खानु पऱ्यो नि, रोस्ट रोस्ट मासु सासु यताउता अचार सचार साँधेको छड्नु म त भन्छु।
यहाँ आएर भन्न, यहाँ आइज न भन्न, भन्न।
पहिला सुरु आउनु पर्यो घरमा होइन, घरमा आइसकेपछि हाम्रो पहिला पहिला मेन कोर्स खानु पर्यो नि, डेजर्ट होइन खाने।
कसम चाहिँ भनेको हेर मन्सा, यता सुन, अलि यता आइज त, कसम चाहिँ यता सुन, कसम चाहिँ भनेको पृथ्वी के छ?
पृथ्वी सुन्तला आकारको छ, छैन कहाँ गोलो छ?
गोलो छ पृथ्वी,
नआउने कुरो नसिकाई, यस्तो हल्का यस्तो गोलो र माथि र तल यस्तो थ्याप्चो छ पृथ्वी छ त्यो।
पृथ्वी छ होइन? अनि तेरो मुख ठ्याक्कै पृथ्वी जस्तो देखिरहेको छ क्या आज। हेर्नु त ल, त हेर त आफैलाई हेर्न, घाँटी यो निस्किन।
म भनेको पृथ्वी हो, बुझिस्? म भनेको प्रकृति हो, म भनेको, बुझिस्?
पृथ्वी न पृथ्वी केही पनि होइन, प्रकृति पनि होइन, प्रकृति सर्कृति पृथ्वी पृथ्वी केही पनि होइन, बुझ्यौ? तर आजको फेसै अर्कै छ क्या आज, हेर्न यहाँ त। पहिला पहिला त्यो गोलमोल चाउचाउ थियो नि, याद छ?
पख पख पख, हल्का हल्का मेकअप नगरेर हो कि
अगाडिपट्टि कपाल निकालेर त्यो यहाँ केटाहरूलाई उ गर्नु नखोज, तैँले भ्रममा नपार्न खोज, बुझिनस्? त देखिसकिस् घिन लाग्दी यार। अरू कसलाई बोलाउने तिमीले?
तैँले पृथ्वी मातालाई नराम्री भनेको? पख बोला न, बोला न, झन् राम्रोसँग खानपिन गरेर सबलाई राम्रो गर्छु भनेर सोचेको थिएँ।
ल ठिक छ, चल ल बोला सबलाई बोला। बिहान भर्खर अमित दाई पनि आउनुभयो, उसलाई अमित दाईलाई पनि बोला न,
अमित दाईलाई त
अमित दाईलाई पनि बोला अरे बिहान उसमा।
तिकिटाका तिकिटाका भन्नुहुन्छ
किन दिकिताका? के के हो,
लाइभमा। ल ल साथीहरू, तिकिटाका
के हो तिकिता, के हो तिकिताका भनेको चाहिँ? अमित दाईलाई पनि स्पेसल welcome छ हो र।
थेगो हो, थेगो अमित दाईको हो।
तिकिताका तिकिताका टु
ल है साथीहरू सबैजनाले है, म हेरेर हुन्छु लाइभ।
सबैलाई स्वागत छ सबैलाई।
अनि सुन्नु न, अमित दाई त हाम्रो चिफ गेस्टमा, तिजको दरको चिफ गेस्टमा निम्तो छ होइन, आउनु होला।
चिफ गेस्ट
तैँले चाहिँ के काम गर्नु पर्यो हेर, दर खान त सबजनालाई बोलाइस्, अब दर भनेको चाहिँ चेलीबेटीलाई बोलाउने हो कि तैँले।
के गर्ने? अँ अँ
अनि यस्तो धागो एउटा लिएर आउनु डल्लो, बुझिस्?
अँ अँ
अनि जतिजना पनि हाम्रोलाई बोलाउँछस् नि तैँले, सबको हातमा धागो भने
अँ उसलाई पनि बोलाउनु पर्ला क्या, हाम्रो के अरे प्रकाश भुजेलको सपरिवार उहाँ र अनि हाम्रो बुनु थियो नि, बुनु र ज्वाइँ दुईजनालाई बोलाउनु पर्ला। सबैलाई इन्भिटेसन हुन्छ यार यसपालि, यसपालि बबालै इन्भिटेसन, दर प्रोग्राम मिठो मिलाएर गर्नुपर्छ। ओके
गर्नुपर्ने हुन्छ।
द क्याटलिनलाई किन काट्नु भयो र?
मलाई नै बोलाउनु अरे। हेर, जो जो आउन सक्छौ होइन, जो जो आउन सक्छौ आऊ, खुला छ कि, खुला छ बाटो, जाम त कसरी हुनसक्छ होइन, बाटो खुल्लै छ, तर आऊ, जहाँ पुग्न सक्छौ आऊ।
जाम त गाह्रो छ, गाह्रो छ। निकिसा कता हो रे यहाँ साँच्चीकै को कोलाई बोलाउँ के के गरौँ यार ए लाइभमा
लाइभमा भन्न हामीले कहाँको कुरा गरेका छौँ, लाइभकै कुरा गरेका छौँ अहिलेसम्म। चिफ गेस्ट भनेको यहाँ गेस्टमा माथिपट्टि राख्ने भनेर हो।
आँखा दुखिरहेको यार। पख त यहाँ आइज, क्याटलिनलाई बोला न त है।
आँखा दुख्यो ल,
तैँले किस गर्नु त उसमा भनेर भन्नु मलाई सम्झना है।
म लाइभ हेरिरहेको हुन्छु भन्ने थाहा छैन के हो यस्तो? हँ, छ कि छैन तँलाई?
अबुई अबुई नपिट्नु न बिचरा। नमस्ते दिदी। अबुई बिचरा माया गर्ने मान्छेले नकुट्नु न। अबुई अमुई गरे। ओए दिदी नकुट्नु न, कस्तो होला कि यार।
डर लाग्यो।
राम्रो गर्दाखेरि पनि मान्छेको राम्रो सोच्दाखेरि पनि यस्तो हुँदो रहेछ कि हेर त। मैले भन्थेँ नि यो लाइट अफ कसले गर्यो, मेन स्विच कसले अफ गरेर आएको छ भनेर। को रहेछ? यही रहेछ नि, यही।
त यही रहेछ आफूले अझ गर्छस्।
मैले दिइसकेको थिएँ, मैले दिइसकेको थिएँ तिमीलाई, मैले दिइसकेको थिएँ, लाइट गर मात्रै हो, यसले मेन स्विच अफ गरिदियो।
दिइसकेको थियो तिमीले, झुट बोल्छ तिमी,
रिस नउठा है बढी पाप,
हजुर के गर्यो रे भन त?
झुट बोले हो, मलाई थाहा छैन क्या हो।
झुट। यसलाई सोध, यसलाई सोध, बोले।
राम्रोसँग बोल्छस् कि नै?
सरी।
मैले यस्तो मम्मीले मलाई फोन गरेर खुरुक्क गएर मेन स्विच अफ गर भनेपछि आमाले भनेको मैले पहिला सुरु मानौँ कि नमानौँ भन्।
अँ यता अँ ठिक छ, आमाले त भनेको त मानिस् कि होइन, तर यहाँ तिजको दर विशेष कार्यक्रम भएर मैले सबलाई बोलाएको हो कि इन्भिटेसन हानेको।
ए ओके ओके, यो त राम्रो गरिस्।
यो कुरा भन्न त अनि यहाँ सबैभन्दा पहिला मेन।
हाम्रो दर प्रोग्राम छ, दर प्रोग्राममा चाहिँ तिमीलाई एकदमै इन्भाइट मैले गर्न चाहेँ होइन। त्यो दिनमा एकदमै स्पेसल हुन्छ। त्यो दिनमा चाहिँ हाम्रो फेरि हाम्रो एउटा रिचुअल छ घरको परिवारहरूमा, त्यो दिनमा चाहिँ हामीले चेलीबेटीहरूलाई बोलाएर भाइको हातबाट यस्तो।